हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। र आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने मलाई आशा छ। र तपाईँहरूले चाहिँ मेरो भिडियो एकदमै मन पराइदिनु भएको छ, एकदमै thank you so much भनेर भन्न चाहन्छु। र जति पनि अब ऱ्यान्डमली भिडियोहरू बनाइराखेको छु, त्यो भिडियोहरू चाहिँ अब माया गरिदिनु भएको छ नि त। सो त्यसको लागि चाहिँ अब अरू त के भन्ने है, यही शब्दको बर्सातहरू thank you so much भनेर भन्न चाहन्छु। मसँग thank you भन्न बाहेक अरू केही पनि अप्सन छैन नि त। So thank you so much तपाईँहरूलाई। अनि जति पनि भिडियोहरू बनिराखेका छन्, जति पनि भिडियोहरू मैले बनाइराखेको छु, अब एकदमै ऱ्यान्डमली भइराखेको छ। अनि अब स्पेसली यही कुरा भनेर चाहिँ मैले बनाइराखेको छैन होइन। अनि कतिपय चाहिँ अब रुल्स हुन्छ होला युट्युबको कति, अब त्यो कुरालाई पनि अब फलो गर्न सकिएको छैन कि भन्ने पनि लाग्छ। तर पनि केही छैन, बिगिनिङ हो। अनि मलाई चाहिँ के लाग्छ भने जति पनि मेरो भ्युवर्सहरू, सब्सक्राइबरहरू हुनुहुन्छ, एकदमै भित्रै आत्मादेखि नै मलाई माया गरिदिइरहनु भएको छ। अनि त्यस कुरामा चाहिँ म एकदमै खुसी लाग्छ क्या मलाई चाहिँ। अनि अब धेरै त के भन्नु होइन, जति पनि अब माया सपोर्ट गर्नेले गरि नै रहनु भएको छ। अनि पुरानो साथीहरू, नयाँ साथीहरू जति जोडिनु भएको छ, अनि मेरो च्यानलमा जति अब जोडिनु आउनु भएको छ, एकदमै सब्सक्राइब गरेर चाहिँ भिडियो नहेरिकन चाहिँ सब्सक्राइब नगर्नु होला। त्यसो गर्यो भने चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेको र नगरेको एउटै हुन्छ के। अनि त्यो चाहिँ अब युट्युबले थाहा हुन्छ नि त युट्युबलाई। अन्त कस्तो भने पहिला यसो भिडियो हेरिदिनुहोस् अनि त्यसपछि सब्सक्राइब गरिदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूको सब्सक्राइब चाहिँ अब काउन्टिङ भइ नै रहन्छ। अनि यति धेरै के भन्छ सब्सक्राइब भइरहेको हुन्छ, सब्सक्राइबरहरू बढिरहेको हुन्छ। अनि एक दुई घन्टामा हेर्नु भने सर्लक्कै गइहाल्छ कि। त्यो चाहिँ अब कस्तो भने अब सब्सक्राइब ठ्याक्क गऱ्यो अनि भिडियो हेरेन भने चाहिँ त्यो हुन्छ भन्ने चाहिँ मैले सुनेको छु। अनि भिडियो चाहिँ एकदमै हेरिदिनुहोस् होला। अब यस्तै हो नि त भ्लगिङ भनेकै, अब दैनिकी आफूले के गरिन्छ त्यही कुराहरू त सुट गर्ने हो नि त। अनि त्यही फुटेजहरू हुन्छ। अनि कतिलाई त अब के भन्छ वाक्क पनि लाग्छ होला एउटै कुराहरू एउटै कन्टेन्टहरू आइरहँदाखेरि। अब डिफ्रेन्ट कन्टेन्टहरू त अब बनाउन सक्ने स्थिति त छैन। सो जे जस्तो छ भ्लगिङमा जे जे अटाउन सकेको छु त्यही कुराहरूलाई चाहिँ मैले समावेश गरिरहेको छु। अब घरको काम भनिन्छ कति हुन्छ के, अनि घरको काम भयो, आफ्नो काम भयो, अनि भएन यता दुख बिराम हुँदाखेरि यता त्यता सबै कुराहरू त अब अटाउन सकिँदैन। तर पनि जति कुराहरू अटाउन सकिरहेको छु त्यो चाहिँ अब माया गरिदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु सबैजनालाई। यसरी नै मलाई चाहिँ अब माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु। अनि त्यही हो, अब बिस्तारै बिस्तारै ग्रो भइरहेको छ। मलाई चाहिँ एकदमै खुसी लाग्छ, म चाहिँ एकदमै खुसी छु। मेरो च्यानलमा जति साथीहरू जोडिनु भएको छ, एकदमै खुसी छु। यति चाँडै चाहिँ जो यस्तो फ्यामिली बन्छौँ भन्ने चाहिँ मलाई लागेको थिएन। तर सम्पूर्णलाई thank you so much भन्दै आज म के के गर्छु त्यो कुराहरू चाहिँ म तपाईँहरू समक्ष राख्छु। जहिले नै त्यही नै हुन्छ भ्लगिङमा चाहिँ। अनि त्यही हो, अब अहिले चिसो छ, चिसोको कारणले गर्दाखेरि कतिपय कुराहरू गर्न पनि सकिरहेको अवस्था हुँदैन होइन। चिसोले त एकदमै आफूलाई न्यानो बनाएर राख्नुहोस्। तर एक दुई दिन भएको छ बिहान बेलुका जाडो भए पनि दिउँसो चाहिँ चैत वैशाखको घाम जस्तै नै लागिरहेको छ। अनि मजाले चाहिँ घाम लागिरहेको छ। सो त्यही कुरा हो। अब के के अटाउन सक्छु म तपाईँहरूलाई देखाउँदै जान्छु है त। अनि म चाहिँ अब दाल पकाउँदैछु, यहाँ खाना पाक्यो। बिहान चाहिँ यस्तै हो, अब बिहान पनि छिटो छिटै गर्नुपर्ने हुन्छ। अनि नानीहरू स्कुल जान्छ नि त, अनि नानीहरूको लागि चाहिँ एकदमै अब चाँडै नै बनाउनु पर्ने हुन्छ नि त। तर पनि बेलुका जस्तो चाहिँ अब कतिखेर खाना खाएर आफ्नो बेडभित्र पस्नु टाइपको चाहिँ हुँदैन साथीहरू होइन। अनि त्यही हो, अब सबैभन्दा गाह्रो काम रहेछ होइन। अब एउटा हातले यसरी क्यामेरा धुनुपर्छ, अनि एउटा हातले मात्रै यसरी गर्नु भ्याइदियो नि त। अनि भ्लगिङ गर्न चाहिँ not a joke है, किनभने कति धेरै धेरै त्यो पुरा डेली भ्लग गरेर चाहिँ सब्सक्राइबर भएको म जति पनि ठुल्ठुला सब्सक्राइबरहरूलाई सम्झिरहेको छु कि, किनभने एकदमै गाह्रो जटिल कुरा रहेछ कि यो चाहिँ, एकदमै जटिल कुरा। अब यो सबै हेर्नुपर्ने हुन्छ नि त, अब कहाँनिर क्यामेरा एङ्गल राख्ने, के गर्ने। यो म चाहिँ दाल पकाउँदैछु होइन। अनि कस्तो अचानक हाच्छिउँ आएको क्या मलाई आज। अनि त्यही हो, यो खाना बनाउँदै के गर्दै मोबाइल होल्ड गर्दै चाहिँ हामीले भ्लगिङ गर्नु चाहिँ एकदमै धेरै चुनौतीको कुरा रहेछ कि। अनि जोक चाहिँ अनि यो क्यामेरा बोक्दै काम गर्दै अनि त्यसपछि सपिङ गर्दै भ्लगिङ गर्नु चाहिँ एकदमै धेरै गाह्रो कुरा रहेछ होइन। मैले अस्ति एकचोटि आमासँगको भ्लग बजार जाँदाखेरि बनाएको चाहिँ यति धेरै गाह्रो है, बाफ्रे। अनि ठुल्ठुलो जति पनि युट्युबरहरूलाई हेर्छु होइन, अनि उहाँहरूले त एकदमै दुःख कष्ट गर्नुभएको रहेछ। कष्ट नगरी त केही पनि हुँदैन होइन। हामी जे गर्नको लागि पनि कष्ट गर्नुपर्छ। जब पसिना बगाइन्छ, जब दिमाग घुमाइन्छ, अनि मात्रै सबै कुराहरू चाहिँ राम्रो हुन्छ नि त। अनि त्यही रहेछ के, आफूले चाहिँ कष्ट गर्नै पर्ने, परिश्रम गर्नै पर्ने हुँदो रहेछ। अनि यो के भन्छ, भ्लगिङ गर्नु चाहिँ चुनौती के, मलाई चाहिँ चुनौती लाग्यो। तर पनि मलाई चाहिँ के लाग्छ भने यस्तै चुनौतीहरू गर्दै कठिन कामहरू, चुनौतीपूर्ण कामहरू गर्न चाहिँ म एकदमै रुचाउँछु, एकदमै रुचाउँछु। हामीले काम गरेको ठाउँमा अप्ठ्यारो होस्, त्यो कुराले चाहिँ धेरै सिकाउँछ नि त। अनि मलाई चाहिँ खै पहिल्यैदेखि त्यस्तै खालको बानी हो कि मेरो चाहिँ। अनि रिस्कले, एकदमै रिस्क मोलेर चाहिँ काम गरेको चाहिँ मलाई यति सेटिस हुन्छ नि, यति सेटिस हुन्छ, त्यो कुराले चाहिँ मलाई एकदमै आनन्द मिल्छ क्या। हरेक कुरा चाहिँ यत्तिकै पाउनुभन्दा रिस्क मोलेर कठिनभन्दा कठिन अवस्थाहरू चाहिँ पार गर्नु चाहिँ मलाई एकदमै मनपर्छ। म पहिल्यै त्यो बच्चैदेखि म त्यस्तो खालको थिएँ, मतलब एकदमै रिस्क कुराहरू रुचाउने अनि अप्ठ्यारो कुराहरूबाट चाहिँ कसरी बाहिर निस्किने उल्झनबाट चाहिँ कसरी बाहिर, त्यो कुराहरू चाहिँ मलाई निस्किसकेपछिको आनन्द, त्यो कठिन कुराहरू गरिसकेपछिको सक्सेस एकदमै अर्थपूर्ण रहन्छ। सो म चाहिँ त्यस्तो रुचाउँछु। अनि बिहानै अब के अरे, जाडो हुन्छ नि त, जाडो हुन्छ, अनि बिहान चाहिँ अलिक अबेरसम्म सुत्न इच्छा लाग्छ, तर त्यो बानी क्या, एक किसिमको बानी पनि भइसकिएको छ, के अरे, अलिक छिटै उठ्ने। अनि कहिलेकाहीँ चाहिँ 15 मिनट आधी घन्टा लेट भयो भने ब्रह्माण्ड दुख्छ फेरि। अनि त्यस्तो हुन्छ। सो यही हो। ओ, फर्सी रहेछ। यो फर्सी र आलुलाई चाहिँ म बनाउँछु आज। फर्सी र आलु पनि एकदमै मिठो हुन्छ है साथीहरू। म फर्सीको त अब डाई हार्टै भनौँ है। फर्सी पाएपछि मलाई केही चाहिँदैन। अनि अब दुध दही चाहिँ मलाई एकदमै मनपर्छ, तर मैले खानु बित्तिकै टाउको दुख्छ कि मेरो। यो पिनास भएकोले चाहिँ यो डेरीको प्रडक्टहरू केही पनि नखानु भनेर भन्छ नि त। अनि त्यही भएर मनपर्छ, तर अब आफूलाई दुखाइ दुखाइ खानु चाहिँ अब होस् भनेर चाहिँ मैले लगभग लगभग त्याग्नु त सकिँदैन, तर अब खाइएको छैन भनौँ न। अनि कहिलेकाहीँ फाटाफुट्ट चाहिँ खाइन्छ। अनि त्यही हो साथीहरू। अनि अब म तरकारी काट्छु है त। म चाहिँ आज सिल्क लुगा धुनको लागि चाहिँ घरमै चाहिँ ड्राई क्लिन जस्तो चाहिँ बनाउँछु। यो अब पानी चाहिँ यो तातो पानी हो, अनि यसलाई मनतातो पानी बनाउनुपर्छ। अनि आज थुप्रो लुगाहरू छ। अनि ल त। माथि। अनि यो मनतातो पानीमा चाहिँ सेम्पूले राखेर यो यसरी हातले समाउँदाखेरि यत्तिको होस् है। अनि यो जुन यो छ, यो चाहिँ अब ड्राई क्लिनरमा लानुपर्ने हो। के गर्नु अब, त्यहाँ धुँदा यति के लानु भनेर चाहिँ मैले आफै यहाँनिर गर्न खोजेको है साथीहरू। अनि यसलाई अब यत्तिकै राखेको, अनि त्यसपछि एकछिनमा म देखाउँछु। अहिले चाहिँ मैले यसरी झुन्ड्याएको छु यहाँनिर। अब एकछिनमा माथि लगेर पनि शीतलमै चाहिँ यसरी झुन्ड्याउनुपर्छ यिनीहरूलाई, नत्र भएदेखि घाममा डाइरेक्ट अब सुकाउनु भएन। अनि शीतलमै यसरी झुन्ड्याउनुपर्छ। मैले चाहिँ अहिले अरू कपडा धुनको लागि यहाँनिर ह्याङ्गिङ गरेर राखेको छु है। दही, फर्सीको सब्जी, अन्त के अरे, मुलाको अचार। कस्तो फ्रिजमा हेर्नुपर्छ नि। फर्सीको सब्जीसँग त दही मही त साह्रै मिठो हुन्छ त। त्यो त। यो पिनास नभएको भए त म त डेली दही मही खान्थेँ हौ।
पिनासले गर्दा। आमा र बाउले चाहिँ अघि खानुभयो, म चाहिँ लुगा धुँदै थिएँ। बाउ र आमाको औषधि खाने टाइम हुन्छ नि त, अघि टाइममा खानुभयो, म चाहिँ अलिकति पछाडि। अनि यो दही मही फर्सीको सब्जी त कति चाहिँ मिठो हुन्छ भने मिठो भयो। र अहिले मिटिङ पनि जानुपर्ने छ, मिटिङमा पनि। अनि आज चाहिँ यति नै, भोलिको भिडियोमा फेरि आउनेछु। मलाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि त्यसपछि फुल हेरिदिनु होला भनेर भन्न चाहन्छु। भन्दै आज मेरो भ्लग यति नै। भोलिको भ्लगमा चाहिँ म फेरि आउनेछु। अहिलेलाई चाहिँ बाई बाई। यहाँहरूको दिन चाहिँ एकदमै राम्रो होस्।